हेलो एभ्रिवान, छोड्ले एन्ड नमस्ते। Welcome back to my YouTube channel. It's me Rupa once again. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। तपाईँहरूलाई थाहा भइसक्नु भयो होला आज मैले के को बारेमा भ्लग लिएर आएको छु भनेर मेरो भिडियोको थम्बनेल र टपिक हेरेर होइन। म चाहिँ आज मेरो स्कुलमा हेल्थ चेक छ, हेल्थ चेकको लागि जाँदैछु। अनि प्लस अरू त के हुँदैन होला, त्यसकै लागि जाने हो। के के हुन्छ, मेरो ब्रेकफास्ट पाक्यो, प्लस काममा जान्छु। त्यही आज दिनभरिको देखाउन सक्यो भने म दिनभरि के के गर्छु, whole day in my life त्यही गर्छु। पहिला स्कुल जान्छु, स्कुलमा त्यही हेल्थ चेक छ, आज पढाइ हुँदैन, हेल्थ चेक गर्छु के के छ, म कति केजी छ त्यो पनि भन्छु है। हाइट कति छ, हाइट कति छ, वेट कति छ आज म खुलासा गर्छु। मिना चाहिँ गइसक्यो, उसको 9 बजीबाट हो, मेरो चाहिँ 10 बजीबाट। म 9 बजी उठेँ। आज त राति चाहिँ राम्रोसँग सुत्न पनि सकेको छैन, एकदम गाह्रो भइरहेछ अहिले पनि, के भयो के भयो। अनि उठेर अब रेडी, मुखसुख धोएँ, अब ड्रेस लगाएर रेडी थाहा छैन। 1 2 3। यो रहेको छ मेरो आजको आउटफिट, व्हाइट सर्ट अनि जिन्स। किनभने देख्नुभयो यो मेरो सधैँको ब्याग, मेरो फेभरेट ब्याग यो चाहिँ। किनभने आज चाहिँ त्यो केनको सिन्धान भएको भएर प्रिन्ट टी सर्ट लाउनु हुँदैन, प्रिन्ट लुगा केही लाउनु हुँदैन, प्लेन लाएर आऊ भने थियो, त्यही भएर मेरो पुरै प्लेन छ कि। ओके ल जाऊँ है त। घाम पनि लागेको छैन, धुम्म भयो पुरा, एकदम गर्मी भयो, त्यही नै हो। मलाई चाहिँ एकदम ढिलो भइसक्यो, म त भाग्छु। 10 मिनट बाँकी रहेछ, 50मा आइपुग भनेको थियो, 51 आधा बाटोमै भएछ। साइकल लिएर पनि जान पाउँदैन। कस्तो गर्मी बढेको यो जापानमा, उही बाबा लास्टै गर्मी भयो यार। सेतो लुगा लाउँदा त्यस्तो गर्मी छ, कालो लुगा लगाएर हिँड्यो भने कस्तो हुन्छ होला। आइपुगेँ आइपुगेँ, कता हिँडेको सट्टा परेर। अब स्कुल छोड्ने पनि धेरै टाइम छैन। मेरो ठ्याक्कै 1 वर्ष अगाडिको खामी हो, 45 केजी, बिपी चेक 65/109 रहेछ। लो के हो यो, कोरेर बस्नु पर्यो अब। मेरो बिजोक। म चाहिँ काम सकेर निस्केको, हेल्थ चेक गरेर निस्केको, सो स्याड। हाइट बढेछ, वेट घटेछ, म के गर्ने होला? मलाई कति रुन मन लागेको छ, म के गर्ने, मलाई कति नराम्रो लागिरहेछ, मलाई कस्तो टेन्सन भयो। 3 केजी वेट घटेछ तर हाइट बढेछ, त्यो पनि होइन होला। के हो के हो, लास्ट टेन्सन भयो। अरू त सब ठिक छ। आँखा पहिला मेरो 0.33 थियो लेफ्ट एन्ड राइटको, अहिले चाहिँ मेरो राइटको 0.7, लेफ्टको 0.6। अहिले चाहिँ लास्ट इयरभन्दा आँखा चाहिँ बेटर भएर रहेछ, तर वेट गएछ, त्यही भएर एकदम स्याड हुँदै फर्केको म चाहिँ। कोही घट्ने कोही बढ्ने सबैजना त्यस्तै भइरहेको थियो, केही छैन, it's okay, फेरि मोटाउँछु म। अब चाहिँ म घर जान्छु। मेरो साइकल यहाँ छ, म साइकल लिएर घर जान्छु। ल गाइस, म चाहिँ कति 11 11:30 बजीतिर रुममा आइपुगेको थिएँ होला। त्यहाँबाट अनि रेस्ट गरेँ। अहिले चाहिँ ठ्याक्कै 3 बज्यो, मेरो 3:30देखि काम छ। अनि मैले खासै घरमा आएर चाहिँ भ्लग स्टार्ट गरिनँ, अलिकति टेन्सन भयो, आएर गक्क 2 घन्टा रेस्ट गरेँ। अब म काममा जान्छु। Hello everyone, good morning. It's a day 2. आज चाहिँ दोस्रो दिन हो। हिजो चाहिँ म केको सिन्ना गरेर आएर, हेल्थ चेक गरेर आएर सासा काममा गइहालेँ। अलिकति फ्रेसै भएन कि, किनभने त्यहाँबाट मैले स्टार्ट गरिनँ। अनि आज चाहिँ फेरि दोस्रो दिन हो, 7:30 भयो, 8 बजे भनौँ न। अनि आज चाहिँ भूकम्प र सुनामीको बारेमा छ, अनि त्यसपछि त्यसको बारेमा थोरै क्लास छ, त्यसको लागि नै जाँदैछु। कस्तो हावा चल्दैछ यार। भूकम्प र सुनामीबाट चाहिँ कसरी बच्ने भनेर चाहिँ स्कुलबाट सिकाइरहेको छ। त्यसकै ट्रेनिङको लागि चाहिँ, ट्रेनिङ के हो भन्दाखेरि ए त्यसको प्रिपेयरको लागि चाहिँ सेन्सेले सिकाउँदै, त्यसको लागि म आज स्कुल जाँदैछु। त्यही नै हो, त्यही नै हो, अरू त के भनौँ। म जाँदैछु, म उठेँ 7:30मा उठेँ, 8 बजे निस्केँ, पुगिसक्यो सबैजना। सधैँ म मात्रै हो, जहिले पनि ढिलो हुन्छ म चाहिँ, जेमा पनि ढिलो हुन्छु, गिरिगिरी लास्टमा पुग्छु, केही छैन। यसरी पुगिन्छ अनि म ढिला भइहाल्छु नि जहिले पनि। कस्तो डेन्जर हावा चलेर रहेछ। साइकलबाट दगुर्दै आएको थियो बेला। ला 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 ला। क्याप लगाएको, क्यापले मुख पुरै छोपेछ। पिङ्की आज त गएको भएर ल 3 2 1 गो। सीता, ए सीताले 3 2 उसले त उसको त नि मेरो नि राइट नै चल्छ हौ, लेफ्ट चल्दैन छ्या। अनि यो पिङ्क यहाँ ठ्याक्कै तिमीलाई ल होइन, उसलाई यो पिङ्क देखेर बनाइदिनु लागेको।
यहाँ हालिदिन्छु त।
अबे おはようございます。ご飯よ。
増えてますね。これ7年前、これ5年前。あと風は西から東に吹いていますので、灰もそんな静岡は降ってこない。言葉は所だけど、他の言葉とくっつくと大体所になります。所。
Number 2. Oh, number 2.
警察官立ち寄り所とかありますけど、警察官立ち寄り所、警察官が立ち寄る、警察官が来るところ。
जिसिनको बारेमा सिकाएको, यिनीहरू चुरोट खाँदैछ यहाँनिर।
मामा सबको मामा रे म त।
हजुर। मैले झन् राम्रो
मामा भन्दै
रेस्पेक्ट हो नि त। तर मेरो मामालाई सब सार्वजनिक मामा बनाइदियो। को हो यो? सुरुमा बनाउने यसलाई हान्छु म।
मामा।
मेरो मात्रै मामा हो, वान एन्ड ओन्ली मेरो मामा हो। चुप चुप।
भान्जीहरूले बोलाउने।
अनि हेलो गाइस, मेरो चाहिँ न्यु लुक्स।
राम्रो देख्छ क्यामेरामा?
आउने।
ल त। गाइस मात्रै भन्नु।
कस्तो छ त यो चाहिँ हाम्रो नयाँ लुक्स हो।
न्यू लुक।
कस्तो नयाँ लुक्स भएछ, कस्तो नयाँ लुक्स भएछ। फेरि CR7 होरालाई भन्दा पनि टप खाइदिन्छु नि मैले त। हामीले चाहिँ यसो नयाँ लुक्स ट्राई गरौँ भनेको।
काट्न चाहिँ काटिहालौँ, काटेपछि बच्दो होला। अब के गर्ने हो यो कपाललाई?
अघि मलाई अघि भन्न आएको थियो, अहिले त बिर्सेँ के भनेको थिएँ मैले अघिको।
कालर हाल्ने हो। हेलो गाइस,
होइन होइन, यो कपाल काटिसकेपछि के लुक्स बनाएर रहेछ अरे?
बदमासी पनि हद हुन्छ, हेर्नु न हामी त यतिसम्म गऱ्यौँ हाम्रो न्यु
कोङट्याङ
कुङट्याङ
लुक्स कस्तो लाग्यो?
कोङट्याङ हो कि के भएछ? कस्तो देखाएको ल भनिदिनु है।
कमेन्ट डाउन बिलो।
कुङट्याङ रूपा
ठ्याक्कै बाँदर जस्तै होला होइन?
यो के कट रे? जुल्फी कट, घोडे कट देखाउन राम्रोसँग ल।
थाइको होइन, जुल्फी कट, जुल्फी कट।
अनि हामी चाहिँ यो कट काट्यौँ। अब हामी यसो टिकटक बनाउनलाई बाहिर जाने भनेको। म चाहिँ स्कुल गएर नै आइसकेको हो।
म चाहिँ सुतेर उठ्यो हो।
भूकम्पको के अरे, भूकम्प हल्लाको कसरी बस्ने भनेर सिक्न गएको थियो, केही गरेनन्, हामीलाई देखाए मात्रै। अनि आएर मिनाले यति काम बिगाऱ्यो। ठिकै छ, केही छैन। अब एकचोटिलाई
अब यहाँ जाने हो, क्लिप किन्यो, लाउने भइहाल्यो नि।
च्याट्ट लगाउने नि त। ल ल ल ले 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 ले, अब हामी टिकटक बनाउन जान्छौँ है।
ल ल ल, फेरि पनि भेटौँ ल।
टिकटक हेर्ने, टिकटक टिकटक, त्यहाँ टिकटकमा हेर्ने गएर पछाडिको बेडसेट ल है चमक छ अलि। ल हामी कहाँ जानु लागेको देखाइदियो न त, के छ तिम्रो
यहाँ छ सबै।
आउटफिट? होइन, हामी त त्यसै एउटा टिकटक बनाउनु मात्रै जानु लागेको, त्यही भएर। अनि मैले त डे 1 डे 2 डे 3 भनेर चारवटा भिडियो क्लिप जोडेर हाल्छु होला। हिजो म उहाँ जाँदाखेरि के अरे केनको सिन्धामा जाँदाखेरि भनेर नि बनाएको थिएँ। हिँड न अगाडि देखाउँछु।
देखेछ।
अनि आज चाहिँ हाम्रो यो जुल्फी कट काटेको भनेर होइन, यहाँ कस्तो
अलि यो हावाले उडाउँछ के रूपा कपाल? यिनको चाहिँ बसेछ, मेरो चाहिँ बस्दै बस्दैन।
कस्तो देखेको त हाम्रो जुल्फी कट। अनि हामी अब यो सहित हामी कहाँ जानु लागेको भन्दाखेरि कोही टिकटक बनाउनु जानु लाग्यो।
कौ होइन।
मिनाले टिकटक बनाउनु जाऊँ भनेको, सुत्न पनि नदिएर। कता हिँडेको तिमी हट बनेर? ए साइकल चाहिँ नलाने हो?
मलाई हिँड्दै जानु यसो टोपी लगाएर पनि साइकल चलाउनु त
ल ल ल, खै अलि राम्रोसँग देखाइन्छ खै त जुल्फी कट हेरौँ।
त्यता पनि छ।
ओ my God, निकाल न अगाडि त, उता उसले त लगेर सबै सालाक सुलुक पारिसकेको छ।
अनि जान्छ, अनि कपाल हावाले उडाउँछ के। मोजा नलाएको त कस्तो छ तिमी।
भन्दा मान्दैन, अनि ख्वाप्प हाल्ने, ख्वाप्प जुत्ता छिराउने हिँड्ने, मोजै नचाहिने कस्तो खालको मान्छे हो। मलाई चाहिँ जुत्ता लगाएपछि चाहिँ मोजा चाहिँ कम्पलसरी, म चप्पलमा त मोजा लाउने मान्छे हो, जुत्ताको त पुरै छोडौँ न।
मोजा चाहिँ ए छैन।
हावाले त यस्तो फर ए ए ए
खोइ तिम्रो त बस्यो रहेछ मेरो त छ।
छैन नि, लगिसक्यो। ल हामी एउटा दुइटा भिडियो बनाउनलाई गयौँ। स्कुलको छुट्टीको बेलामा नि छुट्टी बिदा मनाउन हिँड्यो। खानेकुरा नि के के बोक्यो, थुक्क पानी लिएर आएन है,
के छ सबैले ल्यायो नि पानी ल्यायो, पैसा नि ल्यायो।
पैसा नि लिएर आएन, तिर्खा चाहिँ लाग्छ होला। तिमी को हो, तिमी को हो, कट्टा सट्टा फालिएर पेस्तोल भिरेको।
हट भएर पट भएर
तिमीले भन्दा त बरु मलाई आउँदो रहेछ यो गीत त।
म गीत हेर्छु ल।
ल भन्नुहोस् तपाईँहरूकोतिर के अरे गर्मी कतिको छ?
हाम्रोतिर चाहिँ एकदम हट भएर
हट भएर
कस्तो गर त ल्याउ, मैले समाउँछु।
सनाले गरेको त मैले गर्दैन, तिमीले चाहिँ गर्दैन।
गर न।
मलाई त आउँदैन,
अनि तिमीले यस्तो भर गरायो भने मैले भन्दा कसैलाई
म त सिकाउने मात्रै हो नि, सिकाउने मात्रै हो, मैले गर्ने होइन। बच्चा बच्चीहरूले पो गर्ने त, ठुलो मान्छेहरूले त कहाँ त्यस्तो गर्नु सक्छ त नि,
मैले सब
होइन? मिना गाडी आउनु लाग्छ
आउँदै हेरिहाल्नु आइनामा
पेनहरू यहाँ ठुलो पसल रहेछ त, ओइ गोदाम रहेछ त ठुलो। हो कसरी यसमा हामी यसमा त लिम्बू ड्रेस लाउनु पर्ने, लिम्बू ड्रेस छैन।
हुन्छ।
हामी अब पुरा हामी भेष, यस्तो भेषलाई चेन्ज गरेर हामी टक्क अब लुङ्गी लगाउँदैछौँ, लुङ्गी लगाएर डान्स गर्दैछौँ। यसो शीतल खाना निस्किनु पर्यो भने घर छेउमा यति राम्रो ठाउँ छ हाम्रो।
साम्पो सुरुको दोकादेखि हाइकिङ जाने भनेको है, ल अब हाइकिङ जानै पाइएन, भेटेन। जुरुक्क सुत्ने भनेर जुरुक्क कपाल कटायो वरि उठाएर यहाँ कोरियनसम्म ल्याए पनि अब गीत भेटेन अरे, के गर्ने होला? What you mean?
ल ल ल ल, सुरु नै गरेर आइज। सिकाउँछ।
जे भयो नि यही गरौँ।
अनाउन्स गरिदिइहाल, दुइटै सँगै गरौँ।
ल म यो ल्याउँदा तिम्रो यो सँगै हुन्छ हो।
अनाउन्स गरेर यसो भन, अन्ना यसको
यसको मेरो हो त्यही भएर नमिलेको क्या हाम्रो है,
ल गरौँ है, गरौँ त एकचोटि गीतै भयो।
एकैपट्टि भएर है। यसको मेरे म त केही कुरा राम्रो भएको मानेन है, केही राम्रो बन्ने भए त मै जानु। 19 मिनटसम्म नि मिनाले नचाह्यो मात्र छिटो गर नत्र म भागेँ। अब स्कुल बच्चाहरू छुट्टी भएर हिँडिसक्यो। खाऊ है। हामी एउटा यस्तो भिडियो बनाइराखेको थियो होइन, यहाँनिर सानो बाबु आएर, यहाँ जापानिज बाबु आएर पुरा भिडियो बिगारिदिइराखेको छ क्या लास्टै। स्टोरीमा लगेर पनि डालिदिइसक्यो। अँ छोडिदेऊ। पछि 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 ओदोरेरु ओदोरी ताई नि।
カズくん触んないよ。
ねえねえねえねえねえねえねえ。
カズくん、カズくん。ちょっとちょっと小学校の方行くよ。
バイバイ。バイバイ。
Dress 1, dress 2, dress 2 केटीहरूको त्यो एउटा कसले हालेको थियो यतिमै ड्रेस टू। अब यहाँनिर बुहारी एकदम
मेरो छोरी त पुतली।
यस्तै हो। कसरी लाउने, कसरी लाउने, कसरी लाउनु हो, के गर्नु?
हजुर
हावा तल साढे घन्टासम्म एउटा गीत पनि बनाउन त चाहिँ टिङ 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 टिङ।
त्यहाँ एउटा त बम होला, एउटा त बम होला। त्यो भाइले डिस्टर्ब गरेर के धेरै
यही नहीं, अभी और सुनिए।
बाबु त जानै मान्दैन त,
बरै आमाले आऊ भन्दा नि मान्दैन है।
नाच्छ त सँगसँगै आएर बिचरा त। ड्रेस टू भक लड्ने त होला नि, कुल्ची नि भक्कै लड्ने। हो कि डोटोर ए अझ एक सर्त हो र?
उतापट्टि लगाएको पछाडि बनाउनु लाग्यो उसलाई।
होइन अगाडि कहाँ हो त पानी यहाँ होइन?
मैले त पछाडि कता बनाउनु, मलाई थाहा छैन, म त्यति बेला मैले पछाडि बनाएको छु।
ए यो हुन्छ, नदेखि भइहाल्यो नि।
जता पनि बनाउनु मिल्छ कि अहिले यहाँ।
ल कुन गीतमा भनेको बोकी ल्याउनु? अब त जान्दै नजाने गीत आउँछ।
बोके ल्याउनु बेसीको बेसीको धान लेकमा चढ्छ लुगी लुगी।
बोकी लुकी
अनि मौका मिल्दा मुखै पर्नु।
लुकी फर्स्टदेखि भन न।
हजुर
बोकी ल्याउनु रे,
बोके ल्याउनु गर्ने क्या
बोकी ल्याउनु
बेसीको घाम। तिमी डल्लो बनाउने कपाल, म पनि डल्लो बनाऊ।
अँ बाना के
तिम्रो यो काँटा चाहिन्छ?
चाहिँदैन अहिले, चाहिँदैन, हल्का चाहिन्छ।
ए उयो चिम्टी रहेछ त।
बोकी ल्याउनु ए म निकालिराख्छु म। ल अब हामी पिकनिक कहिले नसकेको म चाहिँ भागेँ। यो चाहिँ यहीँ बनाउँदै बसिरहेको छु। भोक लाग्यो मलाई, नचाहेर उफ्राए उफ्राए छिटो बाई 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 म त गएँ। ओ म त साँच्चैकै जान्छु, आउँदैन आउँदै आउँदैन त नि। म नचाहे उफ्राए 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 मलाई भोक लागेर मेरो त यहाँ त पेट दोब्रेर यहाँभित्र छिरिसक्यो। यति गरेपछि चाहिँ आउँछ होइन? आउँछ आउँछ, अब म जान्छु अनि आउँछ आउँछ। अब के को आउने अझै त्यहाँनिर के बोकेर अझै फेरि अर्को टिकटक बनाउनु लाग्यो। 3 बजे निस्केको 4 5 2 घन्टा, 2 बजे निस्केको 5 घन्टा यहीँ भइसक्यो। म त जान्छु, आउनु हौ। ओए मिना छ ल। भ्लग पनि कस्तो भयो कस्तो भयो, मैले हिजोको र आजको जोडेर हाल्छु होला भ्लग चाहिँ। अनि त्यसपछि अन्तिमसम्म हेरेर साथ दिनु होला। डान्स गर्न गएको, डान्सै नआउने मान्छेले डान्स गर्न गइसकेको आउनु। दुई चारवटा गीतमा त बनायो तर एउटा पनि पर्फेक्ट भएन। त्यही भएर म चाहिँ रिस उठेर, मलाई रिस उठेर म चाहिँ भागेँ। त्यो चाहिँ त्यहाँनिर अझै बनाउँदैछ ऊ, ननाच्ने मान्छेलाई नचाहेर हुन्छ त हुँदैन नि, त्यही भएर त्यस्तो भएको। ल आजलाई यति नै। म चाहिँ भ्लग अब यतैतिर एन्ड गर्न चाहन्छु। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यहाँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, एकदम सब्सक्राइब गरिदिनु होला। मोनिटाइज नै भएको छैन, मलाई टेन्सन भइरहेछ, छिटो छिटो मोनिटाइज गरिदिनु होला। स्कुल कस्तो राम्रो रहेछ यहाँनिर। त्यही हो, यति नै भन्न चाहन्छु। ल bye bye, see you in another video. Bye bye, love you all.